प्रदेश 5 सरकारले फोहोरबाट उर्जा उत्पादन गर्ने महत्वकांक्षी योजना अगाडि सारेको छ। फोहोरबाट उर्जा उत्पादन गर्न भन्दै गत माघदेखि प्रदेश 5 को भौतिक पूर्वाधार विकास मन्त्रालयले गरेको अध्ययन असार 10 गते सकिएको छ। प्रदेशका 12वटै जिल्लामा गरिएको अध्ययन अनुसार 137 देखि 459 युनिट प्रतिदिन उर्जा उत्पादन हुने सम्भावना देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको सम्भाव्यता अध्ययन अनुसार बढी फोहोर उत्पादन गुल्मीको रेसुङ्गा नगरपालिकाबाट हुने देखिएको छ। रोल्पाको रोल्पा नगरपालिकामा कम उर्जा उत्पादन हुनेछ। प्रारम्भिक चरणमा प्रति व्यक्तिले एक दिनमा 100 देखि 200 ग्रामसम्म कुहिने फोहोर फाल्न सक्ने आधारमा सम्भाव्यता अध्ययन गरिएको छ।
हामीले प्रदेशको ऊर्जा क्षेत्रमा यसमा के गर्न सकिन्छ भन्ने हिसाबले प्रदेशको 12वटा जिल्लाको एउटा पालिकामा, नगरपालिका अथवा गाउँपालिकामा हामीले फोहोरलाई व्यवस्थापन गर्दै त्यसलाई इनर्जी विद्युत निकाल्ने हिसाबले 12वटा अध्ययन सम्पन्न गरेका छौँ। तिनीहरूमध्ये एउटालाई कार्यान्वयनमा लैजाने गरी हामीले यो पालि बजेट पनि प्लान गरेको छौँ र सबभन्दा आकर्षक देखिएको एउटा योजना हामी कार्यान्वयनमा लैजान्छौँ।
12 जिल्लामा सम्भाव्यता अध्ययन गरेको भौतिक पूर्वाधार विकास मन्त्रालयले यस वर्ष एउटा भए पनि योजना अगाडि बढाउने प्रक्रियामा लागेको छ। फोहोरबाट उर्जा उत्पादन गर्न यस वर्ष 90 लाख विनियोजन गरिएको मन्त्रालयको भनाइ छ।
अब यसलाई चाहिँ अब एक ठाउँबाट कमसेकम सुरु गर्ने हैन, फोहोरलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ र त्यसबाट हामीले प्रफिट कसरी लिन सकिन्छ भन्ने बारेमा यो पनि हाम्रो अहिले अध्ययनकै क्रममा छौँ।
मन्त्रालयले अध्ययनकै लागि 8,50,000 बजेट छुट्याएकोमा 7,50,000 रकम सम्भाव्यता अध्ययनमा सकिएको जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।